यसरी इन्द्र जात्राको लिङ्गो ठडाइने क्रममा ढल्नुलाई अनिष्ट मानिन्छ। यो पटक लिङ्गो उठाउँदा केही मिनेटमै पल्टिएको थियो। तोकिएको शुभ साइत भन्दा 5 मिनेट अगाडि लिङ्गो ठडाइएकाले पल्टिएको स्थानीयले बताएका छन्। यो अनिष्टको संकेत भएको जनविश्वास रहेको छ।
लिङ्गो उठाउने हो है, साइड 9 बजे 3 मिनट जाँदाखेरि हो, तर अलिकति हडबड गर्यो, 9 बज्न पाएको थिएन, तानिदियो र तान्दाखेरि पहिले जस्तो चाहिँ टेवा दिएर बिस्तारै तान्नु पर्नेमा अलि हडबड भयो हुनाले चाहिँ अलिकति घटना भयो सानो होइन उल्टोबाट। अब यसमा चाहिँ धेरै कारणहरू होला, जस्तो अब डोरी पुरानो भयो, डोरी चुड्यो होइन, तानेको तरिका मिलेन, त्यसले गर्दाखेरि पनि भएको हो।
भाद्र कृष्ण द्वादशीका दिन हनुमान ढोका दरबार परिसरमा इन्द्रध्वजा लिङ्गो ठडाइएपछि सुरु हुने इन्द्र जात्रा 8 दिनसम्म मनाइन्छ। जीवित देवी कुमारी सहित गणेश र भैरवको रथलाई समेत जात्रामा सामेल गराई रथयात्रा गरिन्छ। इन्द्र जात्रालाई तलेजु भवानीको अवतारका रूपमा पनि लिने गरिन्छ। रथलाई 3 पटकसम्म नगरका विभिन्न भागमा परिक्रमा गराइने प्रचलन रहँदै आएको छ। रथ यात्राका बेला हजारौं मानिस टोल टोलमा भेला भई रथमा सवार कुमारी, गणेश र भैरवको दर्शन तथा पूजा गर्ने परम्परा समेत छ। रथ यात्राको पहिलो दिन भित्री शहरको तल्लो भाग र दोस्रो दिन माथिल्लो भागमा रथ यात्रा गरिन्छ। रथ यात्राको चौथो दिन पुनः रथलाई भित्री शहरको मध्य भागबाट तानिन्छ। जात्राको अन्तिम दिन रथ शहरको मध्य भागबाट परिक्रमा गराइन्छ। लिङ्गो ढाली सेलाएपछि इन्द्र जात्रा विधिवत रूपमा सम्पन्न भएको मानिन्छ। इन्द्र जात्रालाई नृत्य जात्राको रूपमा समेत लिने गरिन्छ।
हैन, अब इन्द्र जात्रा सुरु भयो। अब यहाँ अब आजदेखि अब विभिन्न अब माङ्काल नाच, लाखे नाच, पुलुकिसी नाच, हलचोक भैरवको हलचोक नाच, त्यसै गरी श्वेत भैरव, आकाश भैरवको मूर्ति, जति पनि यहाँ भैरवहरू छन् सबैको मूर्ति अब बाहिर ल्याएर प्रदर्शन गर्ने यहाँ परम्परा रहिआएको छ।
जात्रा सुरु भएको दिनदेखि नै हरेक साँझ लगातार 8 दिनसम्म विभिन्न देवी देवताको नाचका साथै लाखे, पुलुकिसी, हलचोक भैरव, महाकाली, देवी नाच लगायतका नृत्य प्रस्तुत गरिन्छ। इन्द्र जात्राको अर्को आकर्षण हनुमान ढोका स्थित श्वेत भैरवको मूर्ति हो। प्रत्येक दिन साँझ भैरवको विधिवत पूजा गरी सो मूर्तिमा जडित नलीबाट विशेष प्रकारबाट बनाइएको जाँड प्रसादको रूपमा बाँडिन्छ। प्रसाद ग्रहण गर्दा विभिन्न रोगबाट मुक्ति पाइने धार्मिक विश्वास रहिआएको छ। सर्वसाधारण समेत सहभागी हुन पाउने भएकाले जात्राको यस दिन छुट्टै रौनक हेर्न पाइन्छ। अन्तिम दिन इन्द्र जात्रालाई विशेष महत्वका साथ मनाइने गरिन्छ।